नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन लिम्बू। यहाँहरूले सदाझै यो हाम्रो अर्को श्रृङ्खलामा, यो हाम्रो कार्यक्रममा म सदाझै आफ्नो संसारभरि भएको मुद्दा मामलाहरूको विषयमा बोल्नेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीले यहाँहरूलाई अमेरिकाभरि भएको गतिविधिहरू पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की सहकर्मी टोमा लामाजीले यहाँहरूको लागि स्टार अफ द डे र सिने खबर लिएर उपस्थित हुनेछन्।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
थाहा छैन भर्खरै गठबन्धन गरेका नयाँ दलहरू अथवा एकअर्कालाई आत्मसात गरेर मिलेर चाहिँ आएका नयाँ दलहरू अब कहिलेसम्म र कतिसम्म मिल्न सक्छन्? चुनावसम्म हो कि चुनावदेखि पछि पनि अधिवेशन गरेर फेरि मिल्नुपर्ने कि कस्तो हुन्छ? अब नेपाली जनताको भाग्य र भविष्य, अथवा यसरी भनौँ अब आउने छोरा नातिको पुस्ताको भाग्य र भविष्य अब कस्तो हुन्छ, देश कतातिर जाँदैछ भन्ने चिन्ताले हरेक नेपालीलाई सताइरहेको छ। टिकटकको लाइभ बहस होस् अथवा डिस्कोर्ड, रेडिट लगायतका प्लेटफर्मलाई प्रयोग गर्दै देश विदेशमा रहेका नेपालीहरूले, युवाहरूले खास गरी गरेको बहस निकै चर्काचर्की र सान्दर्भिक पनि देखिन्छ। यो बहसले तपाईहरूलाई म स्मरण गराउँ, बालेन शाहले काठमाडौँ महानगरपालिकामा मेयरको लागि चुनाव लड्दै गर्दाखेरि धेरै मान्छेहरूले यो युवाले काङ्ग्रेस एमालेको यो सिन्डिकेट भएको ठाउँमा चुनाव जित्दैन भनेर आकलन गरेका थिए। तर देश विदेशमा बसेका युवाहरूले आफ्नो घर परिवार, श्रीमती, बालबच्चा, काका मामा, दिदीबहिनी, दाजुभाइलाई यदि यसपालि यहाँले बालेन शाहलाई भोट दिएन भने म नेपाल स्वदेश कहिल्यै फर्केर आउँदिन लगायतका चाहिँ आश्वासन र एक किसिमको धम्कीपूर्ण भाषाहरू परिवारमै प्रयोग गरेपछि बालेन शाहले चाहिँ अत्याधिक मतले काठमाडौँ महानगरपालिकामा मेयर जितेको 12 बजेको घाम जस्तै छर्लङ्गै छ। त्यसैले गर्दाखेरि टिकटकका, इन्स्टाग्रामका, फेसबुकका, रेडिट र यिनै डिस्कोर्डका बहसहरूले पनि नेपाली समाज, नेपाली युवाहरू, जेन्जी पुस्ताहरू, नेपाली युवाहरू अब शिक्षित छन्, धेरै कुराहरू चाहिँ बुझ्ने भइसकेका छन्। त्यसै पनि यहाँहरूले देख्नुभयो गएको मन्त्रीमण्डलमा डिस्कोर्डमा चाहिँ प्रधानमन्त्री, अनलाइनमा प्रधानमन्त्री छानेका युवाहरूलाई अब पुरानै राजनीतिक दलले अथवा जसले पनि पुरानै शैलीमा यिनीहरूले केही होइन, यिनीहरूले केही जानेका छैनन्, राजनीति बुझेका छैनन्, राजनीति संस्कार बुझेका छैनन् भन्ने हाँहुको यो सङ्गठन हो भन्ने कुराबाट चाहिँ भ्रममुक्त हुनुपर्ने समय आएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली युथहरूलाई, युवाहरूलाई पनि हामी तपाईँहरू सजग रहेर र शान्तिपूर्ण तरिकाले यो चुनावको माहौललाई चाहिँ हामी सबैले एक्सेप्ट गरेर अगाडि बढ्नको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले देखिरहनु भएको छ अहिलेका पोलिटिक्स, राजनीतिका सेन्टर अफ the centre भनिने सुदन गुरुङको भूमिकाहरू एकदमै राम्रोसँग बालेनजी र रवि लामिछानेलाई मिलाउने कुरामा, त्यसमाथि कुलमानजीहरूलाई ल्याएर जोड्ने कुरामा, अझै हर्क साम्पाङलाई पनि ल्याएर जोड्छौँ भन्ने कुरामा युवा पुस्ताहरू, जेन्जी पुस्ताहरू रस्साकसी दौडा दौड गरिरहेछन्। सुरु सुरुमा मान्छेले यी कतैबाट परिचालित हुन् कि अथवा यी फटा केटाहरूले अलिकति नाजायज कामहरू पनि गर्दैछन् अथवा यस्तै पो गर्ने हुन् कि भनेर आकलन गरिरहँदाखेरि अहिले उनै जेन्जी लिडर, जेन्जी नेता भनिने सुदन गुरुङको भूमिका देश विदेशमा सबैले चर्चाको विषय बनिरहेको छ। नेपाली राजनीतिका सेन्टर अफ the centre मानिने सुदन गुरुङको अहम भूमिका यहाँहरूले देखिसक्नु भएको छ। यत्रो ठुला नेताहरूलाई एकै ठाउँमा ल्याएर नेपाली जनतालाई डेलिभरी दिनुपर्छ, समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना कल्पना गर्नुपर्छ भनेर खाना न पानी भएर हिँडेका सुदन गुरुङ धरान गएर हर्क साम्पाङलाई पनि यही ग्रुपमा ल्याएर चाहिँ चुनाव जितेर बहुमत ल्याएर पुरानो पार्टीहरूलाई अब बिदा दिनुपर्छ भन्ने रस्साकसीमा लागेको देखिन्छ। भलै उहाँ कहाँसम्म र कतिसम्मको सफल हुनुहुन्छ भन्ने कुरा अब केही समयले देखाउनेछ। तबसम्मको लागि हामी उहाँलाई उहाँको शुभ कार्यको लागि हामी धन्यवाद दिन चाहन्छौँ। नेपाली राजनीतिक परिष्कृत, सुसज्जित र विधिको शासन लागू भएर सुशासनको छडीले सबैलाई समेट्ने गरी सुशासनको छडी हरेक कुशासनको विरुद्ध अथवा अन्याय, अत्याचार, अनियमितता, भ्रष्टाचारको विरुद्ध चाहिँ लाग्नेछ भन्ने नेपाली जनताले अब चाहिँ विश्वास गरेका छौँ। आशा गरौँ, आशाको दियो नेपालमा बल्दैछ, बल्नेछ र नेपाली जनताले राहतको महसुस गर्ने छन् यो चुनाव पछाडि भन्ने कुरामा हामी कार्यक्रम हेल्लो अमेरिका विश्वस्त र आशावादी बन्दै सबैलाई, सबै नेपाली जनतालाई सकारात्मक भएर चुनावमा भाग लिनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। अब लगभग 60 दिन पछाडि नेपालमा अन्तरिम सरकारले चुनाव गराउँदैछ। यहाँहरूलाई थाहा छँदैछ, जेन्जी आन्दोलन पछि भएको नेपाली राजनीति आकाशमा धेरै उथलपुथल आए। कतिपय पार्टीहरूको महाधिवेशन पनि भइसक्यो, नेपाली काङ्ग्रेसको हुनै बाँकी छ। अब के हुन्छ? अब दुई ध्रुवमा नेपाली राजनीति दुई ध्रुवमा बाँडिने चान्सेस देखिएको छ। नयाँ भनिएकाहरू रासोपा, उज्यालो नेपाल, बालेन शाह, कुलमान घिसिङ लगायतका पार्टीहरू एकातिर, नयाँ अनुहारहरू, नयाँ राजनीतिज्ञहरू भनाउँदाहरू एकातिर र पुरानै पार्टीहरू, पुरानै कङ्ग्रेस, एमाले, माओवादी अथवा अहिलेको पाँच कुने तारा लगायतका विभिन्न वाम घटकहरू अथवा विभिन्न ससाना पुराना पार्टीहरू एउटा खेमामा उभिने देखिन्छ। यसो हेर्दाखेरि मल्टी पार्टी डेमोक्रेसी सिस्टम भए तापनि अहिलेको लागि अमेरिका, अस्ट्रेलिया जस्तै खास गरेर दुईटा ठुलो पार्टी, अमेरिकामा रिपब्लिक र डेमोक्रेसी भने जस्तै नेपालमा पनि पुराना दल र नयाँ दल भन्ने दुईटा पार्टी बन्ने अवस्था देखिन्छ। 90% होप र आशा गरिन्छ तोकिएकै मितिमा फागुन 21 गते अन्तरिम सरकारले प्रतिनिधि सभाको चुनाव गर्नेछ र गराओस् पनि। लोकतन्त्रमा सबैभन्दा ठुलो, लोकतन्त्रमा सबैभन्दा विश्वासिलो काम भनेकै इलेक्सन हो, चुनाव हो। सो यो चुनावमा सम्पूर्ण दलहरूलाई भाग लिनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूले, नेपाली जनताले 33 वर्षसम्म टेस्ट गरिएको र फेल भएको राज्य सत्ताको दोहन गरेका अकुत सम्पत्ति Swiss bank, Australia, UK, Dubai लगायतका देशहरूमा अकुत सम्पत्ति किनेका, घर जग्गा जोडिसकेका तिनै पुराना नेताहरूका छोरा छोरी, श्रीमती, भान्जा भान्जीहरूको नाममा प्रपर्टी किनिएको भनेर चाहिँ यस्ता खबरहरू मिडियामा यत्र तत्र सर्वत्र नै छन्। त्यसैले गर्दाखेरि सुशासन र विधिको शासनलाई फलो नगरिकन नेपालको विधान, संविधान, कानुनलाई आफ्नो गोजीमा राखेर नेपालको हाली मुहाली गरेका यिनै पुराना दलहरूलाई अब नयाँ दलहरूले परास्त गर्ने देखिन्छ। भलै बहुमत कुनै पार्टीको आउँछ या आउँदैन, फेरि कोलेसन गभर्मेन्ट, फेरि मिलिजुली सरकार बनाउनु पर्ने हो कि भनेर धेरै नेताहरूको आफआफ्नो आकलन हुँदा हुँदै पनि हामी चाहन्छौँ नयाँ पार्टीले कतै बहुमत ल्याएर चाहिँ कुशासनको विरुद्ध विधिको शासन लागू गर्दै समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गर्न सक्छ कि भन्ने हाम्रो आशा हो। खैर, यति हुँदा पनि हामी बहिष्कारको राजनीति गर्न हुँदैन। पुरानै दलहरूलाई पनि राजनीति गर्ने, चुनाव लड्ने, आफ्नो एजेन्डा लिएर जनतामा जाने उहाँहरूको अधिकार छ। यो त जनता जनार्दन नै सर्वे सर्वा हुनुहुन्छ। लोकतन्त्रमा जनता सबैभन्दा ठुलो हो। लोकतन्त्रमा जनताको निर्णय नै सबैभन्दा ठुलो निर्णय हुन्छ। समाजवाद उन्मुख नेपाली जनतालाई अब कसलाई चाहिँ आफ्नो नेता बनाउने, कसलाई आफ्नो जनप्रतिनिधि बनाउने, कसलाई आफ्नो मन्त्री प्रधानमन्त्री बनाउने भन्ने अधिकार जनताकै हातमा फेरि फागुन 21 गते आउँदैछ। त्यसले गर्दाखेरि तपाईहरूको पार्टी परिवर्तन गर्न सक्नुहुन्छ सक्नुहुँदैन, पार्टी गठबन्धन हुन्छ कि हुँदैन त्यो डिफ्रेन्ट कुरा हो, तर मत परिवर्तन गर्नुहुनेछ। राम्रा पार्टीहरूलाई अथवा राम्रा व्यक्तिहरूलाई यहाँको आफ्नो ठाउँको र आफ्नो जिल्लाको अथवा राज्यको मन्त्री प्रधानमन्त्री पोस्टमा चाहिँ यहाँहरूले चाहिँ निर्वाचित गराउनुहुनेछ। र यो समय यो पटक हाम्रालाई होइन राम्रालाई र सधैँ भने जस्तो एक छाक मासु भातमा चाहिँ आफ्नो मत चाहिँ बिक्री नगर्नुहोला भन्ने सन्देश पनि हामी कार्यक्रम हेलो अमेरिका तर्फबाट यहाँहरूलाई दिन चाहन्छौँ। देशमा प्रजातन्त्र अब्बल तरिकाले रहिरहेको छ। लोकतन्त्र प्रजातन्त्रभन्दा ठुलो अर्को कुनै तन्त्र हुँदैन। त्यसले गर्दाखेरि यही तन्त्रलाई अँगाल्दै संविधानलाई आधार मानेर अब हुने लोकतान्त्रिक चुनावमा सम्पूर्ण नेपालीहरूलाई आफ्नो अमूल्य भोट राम्रो मान्छेलाई दिएर आफ्नो नेता नेतृत्व चयन गर्नको निम्ति कार्यक्रम हेलो अमेरिकाको तर्फबाट हामी यहाँहरूलाई हार्दिक आह्वान र अनुरोध गर्दछौँ। अब देश मुलुक अब चाहिँ बन्नुपर्छ, ढिला भइसक्यो। एसियामै पिँध पिँधमा आइसकेको हाम्रो कन्ट्रीको अब आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले देशले फड्को मार्नुपर्ने, छलाङ मार्नुपर्ने देखिएको छ। त्यसले गर्दाखेरि सबै नेपाली जनतालाई जिम्मेवार भएर मतदानमा भाग लिएर तपाईँले चाहेको तपाईँको आफ्नो नेतालाई भोट दिन हुनुको निम्ति हामी कार्यक्रम हेलो अमेरिका तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 94औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म टोमा लामा। सदाझैँ हामीले सिने खबरमा विश्वभरि भएका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, कला साहित्य सम्बन्धी विविध नवीनतम गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। आज पनि यी यस्ता थुप्रै नवीनतम मनोरञ्जनमूलक, जानकारीमूलक गतिविधि तथा समाचारहरू पस्किने जमर्को गरिरहेका छौँ। सुरु गरौँ आजको सिने खबर। केही एपिसोड पहिले हेलो अमेरिकाले कलाकारहरू कुन पार्टीमा प्रवेश गरेर बाहिरिए भन्ने बारेमा समाचार सम्प्रेषण गरिसकेको छ। अब कुरा गरौँ आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनमा कुन कलाकार कुन पार्टीबाट सिफारिस भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा बुझाएको 110 जना समानुपातिक उम्मेद्वारको सूचीमा कला क्षेत्रको वर्चस्व देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र 7 जना कलाकारहरूलाई समानुपातिक उम्मेद्वारको बन्द सूचीमा राखेका छन्। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको सूचीमा गायक प्रकाश सपुतलाई 74औं नम्बरमा राखिएको छ। दलित क्लस्टरतर्फ उनी दोस्रो नम्बरमा छन्। क्लस्टरको पहिलो नम्बरमा रहेका डाक्टर रूपक विश्वकर्मा घिमिरे पनि कलाकार हुन्। त्यस्तै कार्यक्रम प्रस्तोता एवं अभिनेत्री रिमा विश्वकर्मा पनि रासोपाको समानुपातिक सूचीमा अटाएकी छन्। उनी दलित महिला क्लस्टरतर्फ पहिलो नम्बरमा छन् भने नागरिकताको हिज्जे अनुसार 80औं स्थानमा छन्। उनी कुलमान घिसिङ समूहकी हुन्। घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी रासोपामा समाहित हुनुअघि उनी त्यस पार्टीको केन्द्रीय सदस्य थिइन्। आसिफ शाह अभिनेता तथा निर्माता हुन्। उनलाई पनि रासोपाले समानुपातिक उम्मेद्वार बनाएको छ। उनी मुस्लिम क्लस्टरतर्फ पहिलो नम्बरमा छन् भने यसअघि उनका दाई तथा चलचित्र निर्देशक असीम शाह पनि रासोपाबाट समानुपातिक सांसद बनिसकेका छन्। अबको निर्वाचनमा भने उनी प्रत्यक्षतर्फ चुनाव लड्ने बलियो सम्भावना छ। रासोपाबाट गायिका सत्यकला राई पनि समानुपातिक उम्मेद्वारको सूचीमा परेकी छन्। कार्यक्रमको क्रममा अमेरिका रहेकी गायिका राई समानुपातिकमा नाम परेपछि पौष 19 गते नेपाल फर्केकी छिन्। उनी आदिवासी जनजाति क्लस्टरबाट उम्मेद्वार बनेकी हुन्।
सोही क्लस्टरमा अर्की गायिका डाक्टर त्रिशला गुरुङको नाम पनि घिसिङ समूहबाट समानुपातिक सूचीमा परेकी छ। त्यसैगरी चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीको प्रमुख आतिथ्यमा चलचित्र र गीत सङ्गीतको विभिन्न 32 विधामा तेस्रो राष्ट्रिय आदिवासी सङ्गीत एवं चलचित्र अवार्ड 2082 सम्पन्न भएको छ। समारोहमा द्वन्द्व निर्देशक राजेन्द्र खड्की, अभिनेता धीरेन शाक्य, लोकगायक कृष्ण गुरुङलाई विशेष सम्मान प्रदान गरिएको थियो भने सञ्चारकर्मी अनिल गुरुङ, अभिनेता देवेन्द्र नेम्बाङ, सङ्गीतकार विशाल योन्जन, कलाकार तथा व्यवसायी टासी गुरुङ र ह्याङला रिमठिम तामाङ डम्फु सङ्घ नेपाललाई पनि कार्यक्रममा सम्मानित गरिएको थियो। अवार्डको निर्णायकमा चलचित्र निर्देशक दिनेश लिङ्गदेन, सङ्गीत संयोजक डिका गुरुङ, सङ्गीतकार आरम्भ तामाङ, राज लिम्बू शुक्र थिए। कार्यक्रमका अध्यक्ष उमेश गुरुङले आदिवासी जनजाति समुदायलाई राज्यले बेवास्ता गरेको बेला आफूहरूले अवार्ड र सम्मानबाट प्रोत्साहित गर्दै आएको जिकिर गर्नुभयो। समारोहमा स्वागत मन्तव्य राख्दै अवार्ड संयोजक सनी लिम्बूलाई आदिवासीको गीत सङ्गीत र चलचित्र जोड्न यो अवार्ड आयोजना गर्दै आएको बताउनुभयो। अवार्ड समारोहमा लिम्बू, तामाङ, गुरुङ समुदायका कलाकारहरूले आफ्नो लोक गीत सङ्गीत एवं नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई थप मनोरञ्जन प्रदान गरेको थियो। मोडलिङको क्षेत्रमा आफ्नो पृथक पहिचान बनाउन सफल हाल अमेरिकामा रहँदै आएका मोडल भुवन लोहनीको शब्द, गायक राजेशपायल राईको स्वर, दीपक शर्माको सङ्गीत रहेको नयाँ गीत जुनसँग के दाजुराको भिडियो सार्वजनिक भएको छ। भिडियोमा नव मोडल अर्बिसा थापासँग गीतकार तथा मोडल भुवन लोहनी आफैले मोडलिङ गरेका छन्। सविता घले मोहनी निर्माता रहेको गीतको भिडियोलाई कृष्णबहादुर थापाले छायाङ्कन र निर्देशन गरेका छन्। चर्चित गायक राजेशपायल राई र सुम्मामसा बान्तवाको स्वरमा प्यारी छोरी गीतको भिडियो सार्वजनिक भएको छ। गीतको मर्मस्पर्शी भिडियोमा पुष्पल खड्का र सुम्मामसा बान्तवा बाबु र छोरीको रूपमा फिचर भएका छन्। माङ्मु फिल्म्सको सहकार्यमा मोहन बान्तवाको प्रस्तुति रहेको निकै मार्मिक गीतका गीतकार तथा भिडियोमा कथाकार मोहन बान्तवा हुन्। यसमा महेन्द्र राईको सङ्गीत, राजु कार्कीको सङ्गीत संयोजन, छायाङ्कन सुजन श्रेष्ठ, सम्पादन अलिन राणा र दिनेश माङ्मुको निर्देशन रहेको छ। डीएमएस मल्लको निर्देशन रहने चलचित्र बम बिहारीको छायाङ्कन शुभ मुहुर्तसँगै छायाङ्कन प्रारम्भ गरिएको छ। निर्देशक मल्लका अनुसार छायाङ्कन काठमाडौँसँगै नेपालगञ्जमा पनि हुनेछ। नेपाली भूमिकी आमा तथा भारतीय भूमिका बुबाको एक छोराको कथामा आधारित रहने बम बिहारी सुरवीर पण्डित, सुमन ज्योति नेउपाने, ल्याङ्री दादा, ध्रुव बुढाथोकी, झरना रिसाल, सन्ध्या श्रेष्ठ, पुष्कर राउत, सम्राट छेत्री लगायतको कलाकारहरूको अभिनय रहनेछ। प्रायजसो शुक्रबार नयाँ चलचित्र प्रदर्शनमा ल्याइने भए पनि एक्लो पौष 17 बिहिबारबाट नै प्रदर्शनमा आएको छ। प्रदीप खड्का, कविता नेपाली, विजय लामा, सुनिल थापा, दिया पुन, बेनिसा हमाल, दिनेश डीसी, सुरज सिंह ठकुरी लगायतका कलाकारहरूले काम गरेको एनआरएन समूहको लगानी रहेको चलचित्रको निर्माता मध्येका प्रदीप खड्का पनि हुन् भने निर्देशन प्रदीप शाहीको रहेको छ। दोस्ती, फैसला, दादागिरी, मनमा माया, माया बसेछ, माया नमारा, घायल, फर्ज जस्ता 2 दर्जन भन्दा बढी सफल चलचित्रका निर्देशक मदन घिमिरे लामो समयपछि चलचित्र साब्री मार्फत पुनः रजतपटमा सक्रिय हुँदैछन्। निर्माणाधीन चलचित्र साब्रीमा प्रमोद दीप, स्नेह जोशी, कृष्ण कार्की, सुभाष मेचे लगायतका कलाकारहरूको अभिनय रहनेछ भने इन्द्र कार्कीको कथा, जीवन गौतमको मुख्य सहायक निर्देशन रहनेछ। मिलाप पब्लिकेसनको आयोजना तथा अनेसास दर्पणको संयोजनमा स्रष्टा केदार संकेतको नवीनतम कथा संग्रह अन्तिम साँझ लोकार्पण गरिएको छ। महाकाव्यकार खेमनाथ दाहालको सभापतित्व, नेपाल स्रष्टा समाजका अध्यक्ष वरिष्ठ साहित्यकार श्री अम श्रेष्ठ रोदनको प्रमुख आतिथ्यतामा उक्त कृतिको लोकार्पण गरिएको थियो। कार्यक्रममा अनेसास दर्पणका कार्यकारी सम्पादक रमेश दाहालले स्वागत मन्तव्य राख्नुभएको थियो भने कार्यक्रमको सहजीकरण मिलाप मासिक कार्यकारी सम्पादक गीता अधिकारीले गर्नुभएको थियो। सरष्ठ दोये, खेमनाथ दाहाल, श्री ओम श्रेष्ठ रोदन, कीर्तिमानी सङ्गीतकार तथा उपन्यासकार सन्तोष श्रेष्ठ लगायतकाले कृतिमाथि समीक्षात्मक मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा गणेश थापा, विष्णुबहादुर बस्नेत, उमेश शर्मा, उत्तम कुमार सुनुवार, सानु श्रेष्ठ, सजु किराँत, गङ्गाप्रसाद भेटवाल, जयराम बिडारी, अकल कुँवर लगायतको लेखक तथा साहित्यकारहरूको उल्लेख्य उपस्थिति थियो। कार्यक्रम मिलाप मासिकका सम्पादक कृष्ण भूषालको मन्तव्यसहित सम्पन्न भएको थियो। बेलायतमा बसोबास गर्दै युद्ध साहित्य मार्फत आफ्नो पहिचान बनाउनुभएका स्रष्टा केदार सङ्केतको कथा सङ्ग्रह अन्तिम साँझ पाठक समक्ष भने केही समयपछि ल्याइने बताइएको छ। मिलाप मासिकको आयोजनामा हाल अमेरिकामा बस्दै आएका स्रष्टा नगेन्द्र नेउपानेद्वारा लिखित कृति दरबारको कानुनको एक समारोहबीच शुक्रबार काठमाडौँमा लोकार्पण भएको छ। आज पनि हामीले यी विविध विश्वभरि भएका नेपाली सिने जगतका ताजा गतिविधि तथा समाचारहरू यहाँहरूमाझ हामीले पस्क्यौँ। पक्कै पनि यहाँहरूलाई जानकारीमूलक, मनोरञ्जनमूलक र सन्देशमूलक हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आगामी दिनमा पनि हामी यी यस्ता थुप्रै विश्वभरि भएका नेपाली चलचित्र सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, कला साहित्य सम्बन्धी विविध नवीनतम ताजा गतिविधि तथा समाचारहरू यहाँहरूमाझ सिने खबर मार्फत राख्ने बाचासहित आजको लागि सिने खबरबाट हाम्रो सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार।
नमस्ते दर्शकवृन्द, म सम्राट कार्की हेलो अमेरिका टिबिएन न्युजमा तपाईहरूलाई स्वागत गर्दछु। United Kirat Rai Organization of America युक्राले नयाँ वर्षको धुमधाम कार्यक्रम गरेको थियो। 76 स्ट्रिटमा आफ्नै प्राङ्गणको स्टुडियोमा गरेको उक्त जमघटमा धेरै महानुभावहरू पनि उपस्थित हुनुभएको थियो भने न्यु इयर युक्राले मनाएर सम्पूर्ण नेपालीहरू संसारभरि छरिएका मानिसहरूलाई युक्राले शुभकामना पनि दिएको थियो। रिजुट नेपाली सोसाइटीले पहिलो नेपाली मन्दिर बनाउँदैछ, जुन चाहिँ न्युयोर्कको क्विन्सको रिजुटमा अवस्थित यो मन्दिर सबै नेपालीहरूलाई लाभ हुने मन्दिर न्युयोर्कमा पहिलो पटक नेपाली मन्दिरको निर्माण कार्य भइरहेको छ भने यसको कार्य लगभग सम्पन्न हुन आँटेको छ। र यो कार्य, यो बिल्डिङ बनाउनको लागि चाहिँ चन्दा अथवा डोनेसन सङ्कलन गर्नको लागि श्री स्वस्थानी व्रतकथा प्रत्येक वर्ष रिजुट नेपाली सोसाइटीले गर्दै आएको छ भने हिजो मात्रै जनवरी 3 तारिक स्याटरडेको दिन भव्य रूपमा 108 कलश यात्रा गर्दै श्री स्वस्थानी व्रतकथा प्रारम्भ भएको छ भने यसको सम्पूर्ण डिटेल्स हामीले तपाईँलाई यही भिडियो मार्फत देखाउनेछौँ। द गुरुङ तमु सोसाइटीले डिसेम्बर 27मा तमु लोसारको आयोजना गरेको थियो भने प्रत्येक वर्ष गर्ने यो लोसारमा यो पटक पनि भव्य कार्यक्रम सहित न्युयोर्कको क्विन्समा सम्पन्न गरेको थियो। तमु लोसार सोसाइटी जो तमु गुरुङ सोसाइटी हुनुहुन्छ, तमु गुरुङ सोसाइटीको यो तमु लोसार भव्य रूपमा देखाउने र प्रत्यक्ष रूपमा प्रसारण गर्ने हेलो अमेरिकालाई पनि सौभाग्य जोडेको थियो र तपाईँलाई हामीले यो कार्यक्रम झलक पनि यहाँ देखाउनेछौँ।
यस्तै यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा आइरहनेछु। तबसम्मको लागि तपाईहरुले हाम्रो च्यानल हेल्लो अमेरिका र जेपीजे इन्टरटेनमेन्टलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला।
हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ the डेमा तपाईलाई स्वागत छ। म उपस्थित भइसकेको छु टोमा लामा पुनः। हेलो अमेरिकाको स्टार अफ the डेमा तपाईहरू नियमित श्रोता दर्शक हुनुहुन्छ भने तपाईहरूलाई अवगत नै छ। स्टार अफ the डेमा हामीले विश्वभरि छरिएर रहेका विशेष सफल व्यक्तित्वहरूलाई हामीले स्टार अफ the डेमा स्टार अतिथिको रूपमा निम्त्याउँदै आइरहेका छौँ। आज पनि यस्तो एकजना सफल व्यक्तिलाई हामीले स्टार अतिथिको रूपमा प्रस्तुत गर्न गइरहेको छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
थाङ्राको हाँगा होइन थापा, आज बोटै ढालिदिन्छु।
आबुई, राम राम सुब्बा साहब, म होइन यता। ए अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु, धुर्बे कुले।
तपाईहरूले गेस गरिसक्नु भएको होला उहाँ को हुनुहुन्छ भनेर। आजको हाम्रो स्टार अतिथि क्लिप्समा हेरिसक्नुभयो। उहाँ अरू कोही नभएर लामो समयदेखि निरन्तर कला क्षेत्रमा प्रवेश गरेर चलचित्रमा फाइटर, डान्सर, सहकलाकार हुँदै ठुलो पर्दाको चलचित्र तिम्रै लागि, क्रान्ति, कानुन, क्यारेङ ग्याङ हुँदै दर्जनौं चलचित्रहरू निर्माण, लेखन, निर्देशन र अभिनय गर्दै आफूलाई नेपाली सिनेमा क्षेत्रमा स्थापित गराउन सफल, विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न ओहदाहरूमा सफल कार्य गर्दै हालै नेपाल चलचित्र निर्माता सङ्घको केन्द्रीय कार्य समितिको अध्यक्ष समेत बन्न सफल चलचित्र लेखक निर्माता हुनुहुन्छ। उहाँको नाम के हो, उहाँ हाल के गर्दै हुनुहुन्छ, उहाँ हाल कहाँ बस्नुहुन्छ, उहाँको आगामी योजनाहरू के के छ, यी सबै कुरा हाम्रो सहकर्मी सागर सुब्बाज्यूले हाम्रो आजको स्टार अतिथिसँग गरिएको अन्तरङ्ग कुराकानी सुनौ र हेरौँ है।
आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ नेपाल चलचित्र निर्माता सङ्घको नवनिर्वाचित अध्यक्ष तथा वरिष्ठ चलचित्र निर्देशक उदय सुब्बा। नमस्कार, तपाईँलाई स्टार अफ the डेमा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
सर्वप्रथम त तपाईँ हालै नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्षमा निर्वाचित हुनुभएको छ, त्यसको लागि तपाईँलाई बधाई।
त्यसको लागि धन्यवाद। फेरि वान सेकेन्ड।
जस्तो अब तपाईँ त नेपाल चलचित्र निर्माता सङ्घमा धेरै लामो समयदेखि विभिन्न पदमा काम गर्दै वरिष्ठ उपाध्यक्षसम्म रहेर काम गरिसक्नु भएको छ, सफल कार्यकाल बिताइसक्नु भएको छ र हालै को महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएको छ, होइन? कस्तो महसुस भइरहेको छ?
सबभन्दा त के हो भने तपाईँको मैले लामो समयसम्म निर्माता सङ्घमा चाहिँ काम गरेँ, लगभग झन्डै 20 वर्षसम्म। त्यहाँको सदस्य भएकोदेखि लिएर पछि वरिष्ठ उपाध्यक्षसम्म काम गरेँ। काम गर्दाखेरि मैले धेरै निर्माताहरूको पक्षमा पनि काम गरेका थिएँ। निर्माता र निर्माता सङ्घहरूको सिङ्गो चलचित्र उद्योगको लागि पनि काम गरेका थिएँ। त्यसले गर्दाखेरि धेरै निर्माताहरूसँग मेरो नजिकबाट उठबस हुन्थ्यो, परिचय थियो। त्यसले गर्दाखेरि उहाँहरूले पनि मलाई विश्वास गर्नुभयो र मैले यो ठाउँमा आउन सफल पनि भएँ। यसमा म धेरै खुसी छु र सम्पूर्ण देश विदेशको साथीहरूदेखि लिएर मेरो शुभचिन्तक र निर्माता साथीहरूलाई पनि यो तपाईँको हेल्लो अमेरिका जो अहिले कार्यक्रम छ त्योबाट पनि म धन्यवाद दिन चाहन्छु।
अध्यक्षको जुन तपाईँ नयाँ कार्यभार सम्हाल्दै गर्दाखेरि निश्चय पनि चलचित्र क्षेत्रको एउटा गरिमय पद, निर्माताहरूको एउटा अध्यक्ष, होइन, नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष हुनुभएको छ। निश्चय पनि तपाईँको सामु चाहिँ धेरै काम गर्ने अवसर धेरै नयाँ नयाँ अब काम गर्ने अवसर, धेरै परिवर्तन गर्ने अवसर, त्यो सँगै केही चुनौतीहरू पनि पक्का होला होइन, यसले कसरी हेर्नुभएको छ?
हो, तपाईँले भने जस्तो ठिकै हो, किनभने अवसर पनि छ र चुनौती पनि छ। किनभने नेपाली चलचित्र उद्योगमा, नेपाली चलचित्रमा अझै धेरै कामहरू गर्नु छ र त्यसमा पनि धेरै समस्याहरू छन्। एउटा त निर्माताहरूको अलिकति लगानीको समस्याले गर्दाखेरि पनि विदेशी चाहिँ तपाईँको 100 करोडमा बनिने, 200 करोडमा, 300 करोड, 500 करोडमा बनिने विदेशी चलचित्र र यहाँको चाहिँ 50 लाखदेखि 2 करोड 3 करोडसम्मको बजेटमा बन्ने चलचित्रले कम्पिटिसन गर्नुपर्ने स्थिति छ। त्यसमा ठुलो चुनौती छ र यसमा चाहिँ तपाईँको दुई किसिमको चुनौती छ। एउटा त मार्केट, अर्को कुरो सरकारले जुन एउटा नेपाली चलचित्र उद्योगलाई सेभ गर्नुपर्ने थियो अथवा त्यसलाई चाहिँ कसरी चाहिँ उद्योगलाई चाहिँ एउटा विदेशी चलचित्रलाई चाहिँ कसरी बार लगाउने र स्वदेशी चलचित्रलाई कसरी उँभो उठाउने भन्ने जुन एउटा तपाईँको हाम्रो नेपाली भनौँ न चलचित्र उद्योगमा ठुलो चाहिँ समस्या छ, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब पार गर्ने भन्ने कुरो अहिले सबभन्दा ठुलो चाहिँ अहिले मेरो कार्यभार त्यो आएको छ।
निश्चय पनि। जस्तो अनि अब अहिले यो सबैतिर यो बक्स अफिस त लागू भइसकेको हो अहिले।
हो।
जस्तो अब अहिले पछिल्लो समयमा आएर चाहिँ अब केही राम्रा अब निकै दर्शकले आशा गरेको चलचित्रहरूको निर्माता निर्देशकहरूले पनि हलवालाहरूले होइन, अब हलवालाहरूले चाहिँ उपयुक्त सो नदिएको होइन, हामी अब अलिकति अन्यायमा पऱ्यौँ। अब चलचित्र राम्रो हुँदा पनि अब एउटा स्टार कास्ट हेरेर हो या किन हो, एउटा उपयुक्त सो हलहरूले नदिने। जस्तो अब भर्खरै मात्रै झरीपछिको इन्द्रेणी होइन, हाम्रो पाण्डे होइन, टेलिसिरियलबाट आउनुभएको अर्जुनजी होइन, उहाँले पनि एउटा पत्रकार सम्मेलन मार्फत असन्तुष्टि पुग्नु भएको थियो। पहिला अब नवलजीले पनि अब होइन काँडेतारले चाहिँ उपयुक्त हलहरू दिएन भन्ने खालको कुराहरू उहाँले पनि अब उहाँ त आँसु नै झार्नुभयो प्रेस एउटा के अरे भेलामा। यो किन यस्तो हुन्छ?
अब सबभन्दा अहिले चाहिँ नेपाली चलचित्र उद्योगमा के चाहिँ बुझ्नुपर्छ भने तपाईँको सिङ्गल थिएटरहरू, सिङ्गल हलहरू चाहिँ अहिले धेरै हटिसक्यो है। 10-12 वर्ष अगाडि नेपालमा झन्डै झन्डै 450वटा हल थियो। अहिले आएर मेरो विचारमा लगभग 168वटा चाहिँ हलहरू छन्, स्टेसन त्यो पनि। अब त्यसमा के छ भने तपाईँको हाम्रो नेपाली चलचित्र बन्ने उत्तिकै छ, धेरै बनिरहेछ, विदेशी फिल्म पनि त्यतिकै आइरहेछ। भन्दाखेरि समग्रमा के बुझ्नु पर्यो भने तपाईँको डिमान्डभन्दा सप्लाई धेर भएको छ अहिले चलचित्र उद्योगमा। एउटा हल छ, एउटा हलमा तपाईँको हप्तामा 5वटा 6वटा फिल्म रिलिज हुन्छ एउटा हलमा। त्यसो भइसकेपछि अब उपयुक्त चाहिँ टाइम म्यानेज गर्नु चाहिँ हलवालालाई पनि गाह्रो पऱ्यो अहिले। अब तपाईँको कहिले चाहिँ 6:30 बजी बिहान चलाइदिन्छ टाइम, कहिले 9 बजी राति पनि चलाइदिन्छ। अब त्यो के हो भने चाहिँ हल धेरै, हल थोरै, चलचित्र धेरै आयो।
झरीपछिको निर्देशकको, झरीपछिको इन्द्रेणीको निर्देशक अर्जुन पाण्डेको भनाइ यही थियो।
त्यसले गर्दाखेरि त्यसो भइसकेपछि हलले पनि म्यानेज गर्न सकेन। यसको मतलब के हो भने हाम्रो निर्माताहरूले पनि हामीले एक आपसमा जुधाउनुभन्दा अलिकति टाइम वेट गरेर होइन, सङ्घ संस्थाहरूसँग, अहिले म निर्माता सङ्घमा छु, सङ्घ संस्थासँग आएर बुझेर कुन समयमा गर्दाखेरि चाहिँ राम्रो हुन्छ अथवा अहिले नेपाली चलचित्र उद्योगमा के छ त, यसको विकृति विसङ्गति के छ त, त्यो सबै बुझेर मात्रै चलचित्र निर्माण गर्न पनि म अनुरोध गर्छु तपाईँहरूको यो मिडियाबाट। किनभने धेरैले कतिपय साथीहरूले नबुझी पनि आएको हुन्छ चलचित्र उद्योगमा होइन। यो चलचित्र उद्योग भनेको चाहिँ अरू व्यापार जस्तो होइन, यो एकदम रिस्क हो होइन। यो रातारात करोडौँ पनि कमाउँछ, रातारात चाहिँ तपाईँको करोडौँ करोडौँ ओह्रालो पनि जाने। त्यस कारणले एकदम बुझेर आउनुपर्छ। र तपाईँकै मैले अघि भने त्यो बुझ्नको लागि हाम्रो निर्माता सङ्घ आउनुहोस्, हामी तपाईँहरूलाई चाहिँ एउटा स्कुलिङ दिन्छौँ अथवा सल्लाह सुझाव दिन्छौँ, चलचित्र कसरी बनाउने, कसो गर्दाखेरि राम्रो हुन्छ, कसरी वर्षमा कतिवटा चलचित्र बन्दैछ, यसको बजार के छ, त्यो सबै बुझेर चाहिँ आउनुपर्छ कि। कतिपय चाहिँ नबुझेर पनि धेरै चलचित्र बनाएकोले अहिले निर्माताहरूले त्यो हल पनि, हलको समय पनि नपाएको अवस्था छ।
जस्तो अब तपाईँले यो चलचित्र हल र चलचित्रको कुराकानी गरिरहनु हुँदाखेरि जस्तो अब धेरै अब चलचित्र हलहरू अहिले बन्द भए होइन, अब नयाँ सिस्टमका क्युएफएक्स हलहरू आए होइन। जस्तो अब चलचित्र हलहरूले चाहिँ विशेष गरी अब राम्रै चलचित्र भए पनि अलिक बढी स्टार कास्टलाई चाहिँ खोजिएको देखिन्छ। स्टार कास्ट भएको चलचित्रहरूलाई चाहिँ अलिकति केही समय दिने र नयाँ कलाकारहरूको लागि चाहिँ अब समय उपलब्ध नगराउने भन्ने कुरा हुन्छ। यो त नयाँ कलाकार माथिको एउटा उपेक्षा जस्तो भएन।
अब यो कस्तो छ भने अलिकति चलचित्र उद्योगमा चाहिँ चलेकै होइन, अलिकति तपाईँले भने जस्तै स्टार कलाकारलाई नै हलवालाले पनि खोज्छ। किन खोज्छ भने त्यो चाहिँ सुरुको बजार चाहिँ अलिकति स्टारहरूले लिएको हुन्छ, दर्शकहरूको पनि अलिक धेरै आउँछ। दर्शक धेरै आयो भने उनीहरूलाई पनि हल प्रदर्शकहरूलाई पनि व्यापार राम्रो हुन्छ भन्ने उहाँहरूको मनस्थिति हुन्छ। तर सबै पुरानो अथवा चलेकै कलाकारले मात्रै चलचित्र हिट हुन्छ भन्ने चाहिँ छैन। पछिल्लो टाइममा आएर तपाईँले देखिराख्नु भएको छ होइन,
आशा गरेका चलचित्र पनि प्रदर्शन राम्रो चलेको छैन, दर्शकहरूले मन पराउनु भएको छैन।
हो छैन, यसले हो छैन। तर मार्केटमा जाँदाखेरि चाहिँ पहिलो चाहिँ के हुन्छ भने चाहना चाहिँ हलवालाको चाहिँ चलेकै कलाकारको आयो भने चाहिँ बा सेफ हुन्छ कि अथवा धेरै कमिन्छ कि भन्ने हिसाबले गर्दाखेरि नयाँ कलाकारको चलचित्र चाहिँ झट्टै लाग्न गाह्रो हुन्छ। तर त्यो भित्र कन्टेन्ट छ, राम्रो चलचित्र बनेको छ भने त्यो फेरि नचल्ने चाहिँ होइन, होइन। तर नयाँलाई अलिकति गाह्रो चाहिँ गाह्रो पर्छ।
ओहो, जस्तो अब यसरी चलचित्रको कुराकानी गरिरहँदाखेरि तपाईँ एउटा वरिष्ठ नेपाली चलचित्रको निर्देशक हुनुहुन्छ होइन। तपाईँकोले अहिलेसम्म दर्जनौँ चलचित्र निर्देशन गरिसक्नुभयो र केही चलचित्र त नेपाली सिने रजतपटमा चाहिँ सुपरहिट भए, जस्तो क्रान्ति कानुन चलचित्रहरू चाहिँ सुपरहिट भए होइन। त्यस जहाँ त्यहाँ राजेश हमालहरू अब कुमार चाहिँ प्रमुख भूमिका लिनुभएको थियो। त्यो पल, त्यो क्षणहरूले कसरी सम्झिनुहुन्छ?
अब एक समय त्यस्तो थियो कि चलचित्र हल पनि धेरै थियो, हेर्नुहोस् है, धेरै थियो। र अहिले तपाईँले भने जस्तो स्टारलाई मान्थ्यो कि दर्शकले पनि, जस्तै राजेश हमाल, निखिल अथवा दिलीप अथवा विराज भट्ट कसैले खेलेको छ भने एकदम हेर्नु पनि आइहाल्थ्यो दर्शकहरू, र निर्माताहरू पनि सेफ हुन्थ्यो। अहिलेको अवस्था त्यो छैन। अहिलेको अवस्था के छ भने दर्शकले पहिले बुझ्छ कन्टेन्ट के छ। स्टारले खेलेको पनि राम्रो कन्टेन्ट छैन भने त्यो मान्छे जाँदैन अहिले। त्यसले गर्दाखेरि अहिले धेरै निर्माताहरूले चाहिँ स्टारलाई पैसा लगाइरहेछ, अनि एउटा अलिअलि चलेको स्टारले धेरै बढाइरहेछ। त्यसले गर्दाखेरि उद्योगलाई पनि घाटा भइरहेछ। कसरी घाटा हुन्छ भने राम्रो राम्रो चाहिँ कन्सेप्ट भएको निर्देशकहरूसँग कहिलेकाहीँ पैसा आउँदैन, उनीहरूले स्टारहरू लिएर बनाउन सक्दैन। त्यस कारण नयाँ कलाकार लिँदाखेरि कहिले कहिले दर्शकहरू नगइदिन चाहिँ व्यावसायिक घाटा भइरहेछ। अब त्यो समयमा त त्यस्तो थियो कि स्टार राख्ने बित्तिकै पैसा आउँथ्यो, अहिलेको त्यो समय छैन। त्यसले गर्दाखेरि निर्माताले चाहिँ अहिले एकदम बुझेर मात्रै लगानी गर्नुपर्छ।
ठिक छ। त्यो पलले कसरी सम्झिनुहुन्छ? जस्तो तपाईँको कानुन अब क्रान्ति चाहिँ अब सुपर डुपर हिट भएको थियो।
हो, त्यो भनेको चाहिँ एउटा स्वर्णिम युग थियो चलचित्रको लागि होइन। एउटा दर्शकले पनि फल्ना निर्देशक, फल्ना कलाकार, फल्ना चाहिँ निर्माताहरू भने चाहिँ प्रष्ट चिन्थ्यो। अहिले आएर चाहिँ तपाईँको अघि मैले भने धेरै चलचित्र बन्ने भएको हुनाले कुन चलचित्र बजारमा चल्दैछ, कुन कलाकार आइरहेछ, कुन कलाकार आएर फ्लप भइसकेको थाहा नै छैन, त्यस्तो अवस्था छ अहिलेको अवस्था। त्यसले गर्दाखेरि चाहिँ धेरै नराम्रो चलचित्रहरू पनि बनेको हुनाले दर्शकहरू पनि वाक्का दिक्का छन्। त्यसले गर्दाखेरि त्यही भेलमा राम्रो चलचित्र बनाउनेहरू पनि ओह्रालो गइरहेछ। त्यो छ अहिलेको अवस्था।
जस्तो तपाईँ अहिले निर्माता सङ्घको अध्यक्षसम्म रहनुभयो, नेपाली चलचित्र क्षेत्रमा निर्देशकको रूपमा तपाईँले एउटा दमदार रूपमा एउटा पहिचान बनाउनु भयो र भन्यो पर्दाखेरि चलचित्र क्षेत्रबाट र विशेष गरी चलचित्र क्रान्तिबाट चाहिँ तपाईँले काठमाडौँमा जग्गा किन्नुभयो होइन, घर बनाउनु भयो।
हजुर,
तपाईँको अहिले नाम, अब तपाईँको एउटा पहिचान, तपाईँको काम, तपाईँको प्रतिष्ठा यो चलचित्र क्षेत्रबाटै नै तपाईँले प्राप्त गर्नुभयो भन्दा कसो होला?
यसलाई म एकदम स्वीकार गर्छु, किनभने मेरो अरू पेसा पनि छैन होइन। म निरन्तर लागेको छु। अहिले तपाईँको झन्डै झन्डै 32 वर्ष भयो चलचित्र उद्योगमा लागेको, लगातार मेरो अरू केही पेसा पनि छैन। र इमान्दारसँग र रेगुलर तरिकाले लाग्यो भने सफलता पाइन्छ भन्ने कुरो मैले एउटा अनुभव गरेँ। र यही चलचित्र क्षेत्रलाई चाहिँ एकदम म चाहिँ पूजा गर्छु, किनभने अघि तपाईँले भने जस्तो यहीबाट मेरो अहिलेसम्म चुल्हा बल्याएको छ, यहीबाट हिँडेको छु। त्यसले गर्दाखेरि एकदम म चाहिँ सन्तुष्टि छु।
जस्तो तपाईँ एउटा सफल चलचित्र निर्देशक हुँदाहुँदै विभिन्न सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निभाउँदा निभाउँदै पनि अब उदय सुब्बाबाट चाहिँ अब विशेष गरी लिम्बू संस्कृतिको एउटा मौलिक चलचित्र चाहिँ अब आउनुपर्ने हो, अलिक अगाडि नै आउनुपर्ने हो, त्यो चाहिँ हामीले देख्यौँ अब पायौँ भने दर्शकबाट यदा कदा सुन्ने गरिन्छ, यसले कसरी पुष्टि गर्नुहुन्छ?
होइन, मैले लिम्बू कल्चर, लिम्बू के के भाषाहरू त मैले बनाउने चलचित्रमा लगाएकै हुन्छु, तर प्रपरली चाहिँ एउटा लिम्बू कल्चरमा चाहिँ मैले बनाएको छुइनँ। र तपाईँले भने जस्तै अघि धेरै एउटा हाम्रो लिम्बू समुदायबाट विशेष चाहिँ यो कुरो आइरहेछ र म बनाउने तर्खरमा छु। अब म चाँडै नै एउटा लिम्बू बेसमा भनौँ न, लिम्बू कल्चरमा चाहिँ मैले चलचित्र बनाउने अहिले कथा लेखिरहेको छु मैले।
कहिलेसम्म हामी चलचित्र हेर्न पाउँछौँ तपाईँको निर्देशनमा मौलिक चलचित्र, मौलिक लिम्बू चलचित्र?
मौलिक चलचित्र तपाईँको यो दसैँ नजिक नजिक, दसैँको कि पारमा, अब दसैँमा चाहिँ म भिडाउँदिनँ चलचित्र, किनभने दसैँमा धेरै आउँछ। तर मेरो सुटिङको टार्गेट भने चाहिँ वैशाख जेठमा छ, यही वैशाख जेठमा। अहिले मैले चाहिँ स्क्रिप्ट फाइनल गरिरहेको छु, अनि त्यसपछि कलाकारहरू गर्छु। त्यो चाहिँ भाषा चाहिँ नेपाली नै हुन्छ, तर सबै लिम्बू कल्चर, लिम्बू बेस त्यो तरिकाले म लान्छु।
चलचित्रको कुरा गरिरहँदाखेरि तपाईँ त एउटा सफल कलाकार पनि हुनुहुन्छ होइन? जस्तो तपाईँले चाहिँ युवराज लामाको चलचित्रदेखि लिएर अहिलेसम्म मैजारोसम्म होइन आउँदाखेरि तपाईँले दर्जनौँभन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ होइन?
धेरै गरे।
तपाईँ चलचित्र निर्देशन गर्दा र चलचित्रमा कलाकार भएर काम गर्दाखेरि के भिन्नता फरक हुन्छ?
यसमा चाहिँ के हुन्छ भने अब चलचित्र निर्देशक हुँदाखेरि चाहिँ धेरै भारहरू हुन्छ हेर्नुहोस् होइन, त्यो 50-60 जनाको चाहिँ टिमलाई चाहिँ हाँक्नु पनि पर्ने, निर्देशन पनि गर्नुपर्ने होइन, सबै कलाकारलाई पनि म्यानेज गरेर लानुपर्ने, त्यसमा धेरै साह्रो हुन्छ। तपाईँको निर्देशक बन्नुको लागि चाहिँ धेरै चाहिँ तपाईँको टेन्सनहरू पनि बेहोर्नु पर्ने हुन्छ, अभिभार पनि ठुलो हुन्छ। तर कलाकार बन्दाखेरि चाहिँ स्मुथ एउटा आफ्नो रोलमा चाहिँ कसरी चाहिँ त्यसलाई न्याय दिने भन्नेमा हुन्छ। त्यसले गर्दा कलाकार बन्दाखेरि चाहिँ धेरै सोचिराख्नु, धेरै बोझहरू बोक्नु नपर्ने भएको हुनाले कलाकार बन्दाखेरि चाहिँ आराम हुन्छ मलाई।
जस्तो तपाईँले अहिलेसम्म काम गर्नुभएको चलचित्रहरूमा तपाईँले मन परेको चलचित्र चाहिँ कुन होला?
मैले निर्देशन गरेकोमा कि या मैले अभिनय गरेकोमा चाहिँ हेर्नुहोस् है, मैले अहिलेसम्मको अभिनय गरेको धेरै भिलेन पनि गरेँ, क्रान्ति, कानुन, तर सबैभन्दा राम्रो मैले खेलेको भनेको चाहिँ साममा हो।
तपाईँले अभिनय गर्नुभएको चलचित्र?
सामको हिरो चाहिँ म हो। हजुर, साम भन्ने जसमा चाहिँ हाम्रो हजुर किशोर सुब्बाजीले मलाई एउटा चान्स दिनुभयो।
साममा जसको निर्देशक किशोर सुब्बा नै हुनुहुन्छ।
रोल एकदम छोटो भयो तर त्यो सामको हिरो चाहिँ म हो त्यहाँ। र मैले एकदम भूमिकालाई पनि न्याय गरेको छु र मलाई चित्त बुझेको पनि अहिलेसम्म खेलेको मध्येमा चाहिँ एकदम हिरोको नायक जस्तो भएको चाहिँ मलाई साम चलचित्र। त्यस कारणले यही मार्फत भन्न चाहन्छु भने हाम्रो किशोर सुब्बा, हाम्रो डाक्टर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि त्यस्तो चलचित्र बनाउनुहोस्, म खेल्न तयार छु।
जस्तो अब उहाँलाई अब चाँडै अब तिते माछा भन्ने नेपाली चलचित्र डकुमेन्ट्री चलचित्र निर्माण गर्दै हुनुहुन्छ होइन, सायद उहाँले सम्झिनुहुन्छ होला। नेपाली चलचित्र क्षेत्रमा निर्देशक किशोर सुब्बाको पनि योगदान निकै नै छ। सङ्घ संस्था निर्माण गर्नुलाई र कलाकारहरूलाई जागरुक गर्नु पनि उहाँले निकै ठुलो भूमिका खेल्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई?
होइन, एकदम खुसी लाग्छ, किनभने अब किशोर सुब्बा डाक्टर साहब भनेको चाहिँ मभन्दा सिनियर हो उहाँ होइन। उहाँले चाहिँ भिडियो फिल्महरू चाहिँ झापामा बनाइराख्दाखेरि चाहिँ हामी चाहिँ धरान मरान हिँड्दाखेरि चाहिँ हामी कलेज पढ्दै थियौँ त्यतिखेर है।
धरान, झापा, मोरङ।
उहाँ धेरै सिनियर पनि हुनुहुन्छ र नेपाली चलचित्र उद्योगको लागि उहाँले ठुलो योगदान पनि दिनुभएको छ, धेरै चलचित्र पनि बनाउनु भएको छ। त्यसपछि अब लिम्बू चलचित्रहरू पनि धेरै बनाउनु भएको छ। त्यस कारण उहाँलाई के भन्छु भने उहाँ एउटा नेपाली रचतपटको चाहिँ एउटा सिनियर एउटा डाइरेक्टर हुनुहुन्छ, उहाँलाई म सम्मान पनि गर्छु।
जस्तो अब हामी एकछिन यो राजनीतिक परिवेशमा पनि आउँ। तपाईँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ होइन। तपाईँको अब सुरुवातमा तपाईँ कम्युनिस्ट विचारधारामै हुनुहुन्थ्यो। क्याम्पस पढ्दाखेरि तपाईँको नाम कुमार कुमार भनेर चाहिँ होइन एक किसिमको एउटा परिचय बनाउनु भएको थियो, निकै सक्रिय राजनीति गर्नुभएको थियो। अब एउटा पार्टीको निम्ति होइन, एउटा देशमा परिवर्तन गर्नको निम्ति निकै ठुलो भूमिका निभाउनु भएको थियो र तपाईँले सायद कारवाही पनि के पनि भयो होला होइन।
हो।
त्यो क्षणलाई, त्यो पललाई कसरी सम्झिनुहुन्छ?
म त्यो पललाई के छ भने त्यतिखेरको राजनीतिमा हामी पस्यौँ, त्यतिखेर तत्कालीन पञ्चायती व्यवस्थाको विरुद्धमा लाग्दाखेरि चाहिँ अब देशै छोडेर पनि भागियो। तर आजको त्यसको परिणाम आज आयो होइन। आज हामी एउटा गणतन्त्र युगमा छौँ, नेपालले एउटा स्वर्णिम दिन आएको छ। हुनसक्छ अहिलेको नेताहरूले देशलाई अलिकति केही भने जस्तो गर्न सकेन होला, तर हिजोको दिन जस्तो रहेन कि जे भए पनि आज हरेक मान्छेले आफ्नो पहिचान बारेमा, आफ्नो मुद्दा बारेमा, आफ्नो जातको बारेमा, आफूलाई अन्याय भएको बारेमा चाहिँ मान्छेले खुलेर आफूले चाहिँ विरोध गर्नु पाउँछ, आवाज उठाउनु पाउँछ। त्यो दिन चाहिँ ल्याउनु त्यो हो, त्यो पलमा हामीले जुन देशै छोडेर भाग्यौँ, कहाँ कुद्यौँ होइन, पुलिसहरूले पक्राउनु आयो, त्यो क्षण गरेको त्याग एकदम दुःखदायी थियो।
त्यो कस्तो थियो त्यो क्षणमा, त्यो पलमा कस्तो थियो जतिखेर तपाईँले क्याम्पसमा राजनीति गर्नुहुन्थ्यो?
तर त्यसको परिणामै हो नि त आज।
तपाईँ त्यतिखेरको राजनीति नाम कुमार किन राख्नुभयो कुमार चाहिँ?
कुमार चाहिँ अब के हो भने खास चाहिँ मेरो पहिलेको नाम कुमार थियो होइन।
ए अँ अँ
कुमार भएपछि अब पछि त्यहाँबाट भागिसकेपछि चाहिँ मैले पछि चाहिँ उदय सुब्बा राखेको, किनभने कुमार भन्यो भने फेरि समाउनै पऱ्यो।
ए ए अँ
त्यसपछि उदय सुब्बा राखेर चाहिँ तत्कालीन पञ्चायती व्यवस्थाले चाहिँ अब खेदो गरेको थियो भनौँ न।
अँ अँ
अनि त्यसपछि उदय सुब्बा हो, कुमार होइन म भनेपछि चाहिँ अनि मलाई समाउनु आएन भनौँ न। त्यसपछि चाहिँ
विद्यार्थी कालमा होइन जुन तपाईँले राजनीति गर्नुभयो, त्यो राजनीतिको तपाईँको सङ्घर्ष, त्यतिखेरको एउटा त्यो गतिविधिलाई तपाईँले एक किसिमको तपाईँले चेतना र सन्देश पनि तपाईँले प्राप्त गर्नुभयो है?
हो गरेँ।
अँ अँ
त्यसमा तपाईँको त्यतिखेरै एउटा चेतना भएरै हामी त्यहाँ लाग्यौँ, किनभने त्यतिखेरको तत्कालीन व्यवस्थाले गरेको अन्य अत्याचार, बोल्नु नदिने, एउटा राम्रो गीत गाउनु नदिने, भाषाभाषीको स्कुलहरू खोल्नु नदिने, त्यो त अत्याचारै थियो।
अँ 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 एउटा साहस पनि चाहिन्थ्यो, त्यतिखेर साहस पनि चाहिन्थ्यो।
हो, त्यतिखेर ठुलै साहस चाहिन्थ्यो, किनभने व्यवस्थाको विरोधी, सरकारको विरोधी हुनुको लागि एउटा हिम्मतै चाहिन्थ्यो।
अँ साहसै चाहिन्थ्यो। अँ अँ अँ
त्यस कारणले अब लागेपछि गाउँ पनि छोडियो, ठाउँ पनि छोडियो, तर पछि परिवर्तन आयो देशको, त्यही मुद्दाहरू आए अहिले।
अँ
त्यही मुद्दाले गर्दाखेरि केही हदसम्म हामी अहिलेसम्म देशमा हामीले भनेको कुराहरू भन्न पाएका छौँ। भलै अहिले सोचे जस्तो भएको छैन होला, तर हामीले केही हदसम्म चाहिँ परिवर्तन आएको छ, त्यसलाई हामीले प्रयोग गरिरहेका छौँ।
जस्तो अब तपाईँले राजनीतिको बारे हामीले कुराकानी गरिरहँदाखेरि भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलन होइन, अब त्यतिखेरको तत्कालीन सरकारले चाहिँ एक किसिमको अब जनतामा चरम एउटा होइन एउटा एक किसिमको विमति, अब असन्तुष्टि सरकारले पेलेर जाने, जनता कुरा नसुन्ने होइन, सामाजिक सञ्जालहरू बन्द गर्ने होइन लगायत धेरै कुराले गर्दाखेरि जनताहरू आक्रोशमा आउनुभयो, युवा जमात आक्रोशमा आउनुभयो र त्यो घटना घट्यो। त्यसलाई कसरी हेर्नुहुन्छ त्यो जेन्जी आन्दोलन र त्यो 24 गतेको 76 जना निर्दोष अब बालबच्चाको जुन एक किसिमको हत्यालाई?
त्यो हो, त्यो अत्यन्तै दुःखदायी हो, त्यो नघट्नुपर्ने घटना घट्यो। तर एउटा कुरो चाहिँ के चाहिँ मान्नुहुन्छ तपाईँ, यो देशमा हरेक 20 देखि 25 वर्षमा एउटा उतार चढाव आउँछ कि। तपाईँले हाम्रो देशको इतिहास, राजनीतिक इतिहास चाहिँ पछाडि फर्केर हेर्नुभयो भने हरेक 20-25 वर्षमा चाहिँ एउटा उतार चढाव आउँछ, त्यसकै एउटा चाहिँ निरन्तरता हो त्यो। अहिलेको नेताहरूले चाहिँ जनताहरूलाई दिएको दुःख, भ्रष्टाचारीहरूले गरेको भ्रष्टको पराकाष्ठको त्यसको परिणाम भयो। अब धनजनको चाहिँ अब क्षति अलिकति ठुलो भयो, त्यो नहुने थियो, तर परिवर्तनको लागि चाहिँ, परिवर्तन गर्नको लागि केही चाहिँ अब केही गुमाउनुपर्छ मुलुकले भन्ने एउटा भन्छ नि, केही पाउनको लागि। त्यस्तो नहुँदा त्यो नहुनु थियो, त्यो भयो, तर त्यसकै नेताहरूको चाहिँ अत्याचारको पराकाष्ठको परिणाम हो आजको जेन्जी आन्दोलनले ल्याएको यो परिवर्तन। तर यसको फल अझै आउन सकेका छैन। यसको यो जेन्जी आन्दोलनले दिएको परिवर्तनको फल चाहिँ के हो भन्ने कुरो चाहिँ आगामी अब यो चुनावले निर्धारण गर्ला।
गर्ला। र अहिलेको सरकार सुशीला कार्की नेतृत्वको जुन सरकार छ त्यसले पनि जेन्जी आउनाको एउटा माग, भावना, उद्देश्य अनुसार काम गरेन भन्ने पनि चर्चा छ होइन? सुशीला कार्कीले पहिला जुन मन्त्री प्रधानमन्त्री हुनुभन्दा अगाडि जुन किसिमको 6 दिनमा भ्रष्टाचारको अन्त्य गर्ने र दोषीहरूलाई कारवाही गर्ने भनेर उहाँले जुन हुङ्कार पिट्नु भएको थियो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जेनजी आन्दोलनको समयमा। त्यो चाहिँ एक किसिमको चाहिँ एउटा त्यो बाचा चाहिँ उहाँले पुरा गरिदिनु भएन र त्यसरी एकपक्षीय भनौँ धेरै जेनजीहरू चाहिँ उहाँको एउटा विरोधमा पनि हुनुहुन्छ।
अहिले आएर चाहिँ हुनु चाहिँ अब जेनजी आन्दोलन गएर उहाँले बोल्नुभयो होइन, जेनजीहरूको माग ठिक छ, यो ठिक छ भनेर आवाज, तर उहाँलाई नै त्यही आशाले चाहिँ ठुलो चाहिँ एउटा परिवर्तन गर्नुहुन्छ, ल्याउनुहुन्छ भनेर उहाँलाई नै चाहिँ प्रधानमन्त्रीमा चाहिँ राखिदिनु भयो जेनजीहरूले। तर जेनजीहरूको मागलाई अहिले मेरो विचारमा 15-20% पनि त्यसलाई चाहिँ तपाईँको मागलाई चाहिँ सम्बोधन गरिरहेको छैन त्यसलाई। त्यसले गर्दाखेरि अहिलेको यो सरकार पनि अब चुनाव गर्ने मात्रै एउटै मात्रै टार्गेट चुनाव गर्ने मात्रै दाउमा गए जस्तो लाग्यो, किनभने जेनजीको कुनै पनि मागहरू पुरा गर्न सकेन।
जस्तो अहिलेको यो जेनजी सरकार भनौँ होइन, सुशीला कार्की नेतृत्वको जुन सरकारमा चाहिँ इङ्नाम कुमार के नाम के भयो, कुमार इङ्नाम, तपाईँहरूकै दाजुभाइ र तपाईँहरू विभिन्न ठाउँमा सँगै सम्मानित भएको तस्बिरहरू मैले देखेको थिएँ, न्युजमा पढेको थिएँ।
कुमार इङ्नाम हो।
उहाँ तपाईँको को पर्नुहुन्छ?
मेरो उहाँ दाजु पर्नुहुन्छ।
उहाँको प्रोफाइल?
उहाँ चाहिँ एउटा वरिष्ठ वकिल हुनुहुन्छ अनि एउटा प्राध्यापक पनि हो उहाँले होइन, र एउटा इमान्दार मान्छे हो उहाँ पनि।
अँ
कस्तो हो भने अब जेनजी आन्दोलनमा अथवा मुलुकको लागि केही गर्नुपर्छ, यही देशमै बसेर केही गर्नुपर्छ र तपाईँको भ्रष्टहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने खालकै उहाँको पनि विचार चाहिँ हो।
अँ अँ
तर अब यो थोरै समय अनि यो जन्जाल, अब देश त अब यसो तपाईँले पनि एकदम गम्भीरता सोच्दाखेरि हाम्रो देश चाहिँ कसले चलाएको जस्तो लाग्छ कहिलेकाहीँ, कसैले पो चलाइदिएको छ कि अथवा बाहिरी शक्तिले पो हामीलाई चाहिँ एकदम माकुराको जाल जस्तो छोपेर राखेको छ जस्तो भान हुन्छ यो हेर्दाखेरि।
अँ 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 अँ
किनभने जेनजी आन्दोलनपछि आउँदाखेरि यो जेनजीको जुन सरकार बन्यो त्यसमा चाहिँ भ्रष्टाचारीहरू त प्रष्ट छ नि त, देश कसले ओह्रालो लगाएको प्रष्ट छ नि त।
अँ अँ
त उहाँहरूलाई चाहिँ अब कारबाही अथवा उनीहरूलाई समाउन सकेन होइन, उनीहरूलाई ल्याएर त कारबाही गर्नु पर्थ्यो, त्यो पनि भएन।
अँ
भनेपछि हामीलाई चाहिँ के लाग्यो भने जुन जोगी आए पनि कानै चिरापो हो कि जस्तो एउटा भान पनि हुन्छ कहिलेकाहीँ।
अँ र त्यसमा पनि अब अहिले यो नयाँ भनिएका दलहरूले यो जुन समानुपातिक सूचीमा, निर्वाचनको सूचीमा जुन आफन्तहरू, नातेदारहरू होइन, जुन अलिकति चर्चामा आएका मान्छेहरू मात्रैलाई चाहिँ जुन अब समेटियो, दुःख पीडा पाएका अल्पसङ्ख्यक होइन, अपाङ्गहरूलाई, दुखी पीडितहरूले समेटिएन, त्यसमा पनि जनताहरूकोलाई चाहिँ अलिकति सन्तुष्टि अलिकति भएको छैनन् होइन।
हो।
तथापि अब यो उहाँहरूले सच्याउने भन्नुभएको छ, कसरी हेर्नुहुन्छ?
उहाँहरूले सच्याउनु भयो भने त राम्रो हो, किनभने अहिले तपाईँको अब यो 23-24 गतेको जेनजी आन्दोलनमा शहादत भएको शहीदहरूको परिवारहरूलाई उहाँहरूलाई दिनुपर्ने सम्मान पार्नु पर्थ्यो त्यो समानुपातिकमा। घाइते अपाङ्गको एउटा प्रतिनिधित्व गर्ने त्यो पनि सम्हाल्नु पर्थ्यो। अर्को कुरो तपाईँको समानुपातिक भनेको के हो भनेको चाहिँ समाजले पछाडि पारेकोहरू, राज्यले पछाडि पारेकोहरूलाई एउटा धेरै समयपछि उहाँहरू पनि आउनुपर्छ राज्य सत्तामा, उहाँहरूको आवाज पनि सम्बोधन हुनुपर्छ, त्यो खालको मान्छेलाई ल्याउने हो नि त होइन। तर अहिले पछिल्लो टाइममा आउने नयाँ पार्टीहरूले के गरेको देख्यो भने सम्भ्रान्त परिवार त्यस्तो ल्याएको देख्यो। त्यसले गर्दाखेरि जेनजी आन्दोलनबाट परिवर्तन भएको अथवा जेनजी आन्दोलन ठिक छ भन्ने पार्टीहरूले पनि त्यो काम चाहिँ गलत गरिराख्यो जस्तो लाग्छ मलाई।
जस्तो अब अहिले निकै अब चर्चामा रहनुभएको श्रम, संस्कृति र प्रविधिलाई चाहिँ एउटा मूल नारा दिएर चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको अहिले निकै चर्चा छ र उहाँको अध्यक्षतामा गठन भएको श्रम संस्कृति पार्टीले चाहिँ अब विभिन्न स्थानहरूमा, अब काठमाडौँमा पनि देखियो होइन, शीतल सिफलमा भएको थियो लगायत देशको विशेष गरी पूर्व स्थानमा चाहिँ जनताहरूको उहाँको कार्यक्रममा चाहिँ अत्यन्त रूपमा चाहिँ अब एउटा उपस्थिति रहेको छ। यो उपस्थिति र हर्क साम्पाङको यो श्रम संस्कृति पार्टी र हर्क साम्पाङको बारेमा के भन्नुहुन्छ?
उहाँ पछिल्लो टाइममा उहाँको मैले हेरिरहेको छु, उहाँले गर्ने कामहरू, उहाँले गरेको अर्क साम्पाङले गर्नुभएको होइन, हेरिराख्दाखेरि उहाँ एउटा भुइँ मान्छे हो होइन।
हर्क साम्पाङले गर्नुभएको काम।
उहाँ एउटा तल ग्रास रुटबाट चाहिँ कुनै पनि राजनीतिको चाहिँ सहारा नमाइकन आफै नै स्वतः उठेर आएर चाहिँ एउटा नेतृत्व वर्गमा आइपुग्नु भयो। अब पहिले चाहिँ उहाँलाई पनि के गर्नु थियो भने कुनै पनि पार्टीको झोला बोक्नु हुँदैन, कुनै पनि पार्टीबाट चाहिँ सञ्चालित हुनु हुँदैन भन्ने थियो। पछिल्लो टाइममा त्यो उहाँको त्यो जुन भनाइ थियो त्यो भनाइ चाहिँ त्यति अहिले आएपछि चाहिँ उहाँलाई के भयो भने पार्टी चाहिन्छ, पार्टी बिना त तपाईँले सत्तामा आउनु सक्नुहुन्न, सत्तामा नआइकन कुनै पनि चिजहरू चाहिँ लथालिङ्ग भएको मुलुकमा लथालिङ्ग भएको चिजहरू बनाउन सकिँदैन। त्यस कारण अहिले आइसकेपछि चाहिँ उहाँलाई मैले मात्र होइन सबै नेपालीहरूले राम्ररी चिन्नुहुन्छ, उहाँले गरेको काम छ त्यसलाई एकदम सबै नेपालीहरूले सराहना गर्नुहुन्छ होइन, श्रमदान सबैले चाहिँ सम्मान गर्छ उहाँलाई।
श्रमदान होइन?
अब राष्ट्रिय पार्टीमा उहाँ आउनुभएको छ, अब म यो मुलुकको लागि चाहिँ केन्द्रीकृत सत्तामै बसेर चाहिँ म मुलुकको चाहिँ एउटा आमूल परिवर्तन गर्छु भनेर उहाँ लाग्नुभएको छ। उहाँले म चाहिँ यो तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने हुनसक्छ भने अझै राम्रो राम्रो अन्य तपाईँको सल्लाहकारहरू पनि राम्रो राम्रो राखेर जसले चाहिँ सकारात्मक सोच लिएर आएको छ त्यसलाई राखेर अगाडि बढ्नुपर्छ। त्यस्तो मान्छे मुलुकमा आवश्यक छ, तर केही केही चिजहरू उहाँहरूले पनि सुधार गर्नुपर्छ होइन, त्यसलाई सुधार गर्दै जानुहोस् पनि भन्न चाहन्छु म उहाँलाई।
जस्तो सुधारको कुरा तपाईँले गरिरहनु हुँदाखेरि जस्तो उहाँले चाहिँ अब विशेष गरी अब पार्टीको अध्यक्ष भएपछि, पार्टीको नेतृत्वकर्ता भएपछि पार्टीको भिजन, पार्टीको योजना सँगसँगै अब स्थानीय विभिन्न अब स्थानका मानिस जनताहरूको मन जित्नु त छँदैछ, तर नयाँ पार्टी भए पनि अन्य पार्टीका मान्छेहरू पनि तान्नु पर्यो, आफ्नो भिजनहरू बताएर, आफ्नो उद्देश्य बताएर होइन, विधानमा समेटेको कुराहरूलाई बताएर होइन। तथापि उहाँले चाहिँ विशेष गरी अहिले नयाँ आउनुभएका पार्टीका नेताहरू नै भनौँ न होइन, रवि, बालेन, कुलमान घिसिङ लगायत उहाँहरूको चाहिँ, कुलमान घिसिङ लगायत उहाँहरूको चाहिँ अब घोनाघार रूपमा उहाँको चाहिँ अब विरोध गरिरहनु हुने होइन, र चाहिँ अब मान्छेले स्ट्याटस पनि अलिक बढी नै भयो कि भन्ने चाहिँ अलिकति आलोचना भयो। स्ट्याटसमा पनि अब अलिकति त्यति खालको एउटा धेरै लेख्नु राम्रो होइन भन्ने कुरा गरिराख्नु भएको छ, यसले कसरी हेर्नुहुन्छ?
तपाईँले भने जस्तो पार्टी ठुलो हुनको लागि त कुनै न कुनै पार्टीबाट मान्छे त आउनै पर्छ, कि एमालेबाट आउनु पर्यो, कि एमालेबाट पनि आउनु पर्यो, राप्रपाबाट पनि आउनु पर्यो, काङ्ग्रेसबाट पनि आउनु पर्यो, कुनै न कुनै सबै पार्टीबाट चाहिँ मान्छे त्यहाँ आउनै पर्यो।
आउनै पर्यो।
किनभने नयाँ पार्टी हो नि त होइन, हाम्रो हर्क साम्पाङजीको नयाँ पार्टी हो, आउनै पर्छ। आउँदाखेरि चाहिँ त्यहाँनिर मान्छेहरूले के भने आफूले छोडेको पार्टी भनेर त्यहाँ भिन्न खालको देखिनु पर्यो है। हो, यहाँ चाहिँ हामी सेफ हुन्छ, अथवा यो पार्टीले चाहिँ केही गर्छ है, पुरानो पार्टीभन्दा केही गर्छ है भन्नु देखाउनको लागि चाहिँ अब उहाँले आफूलाई के के चिजहरू अहिले तपाईँले भने जस्तो धेरै स्ट्याटस लेखिराख्ने अथवा धेरैलाई मान्छेलाई चाहिँ गाली गर्ने समयमा बरु त्यसलाई सकारात्मक सोच लिएर बरु अरू मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ। उहाँको भिजन राम्रो छ, धेरै मान्छेहरूले उहाँलाई चाहिँ चिन्नु पनि हुन्छ। यति छिटो आउनु भनेको यो साधारण चान्चुने कुरो पनि होइन। तपाईँ काङ्ग्रेस कम्युनिस्ट पार्टीलाई हेर्नुभयो भने 2006-7 साल अगाडिदेखि सङ्घर्ष गर्दै आएको हो। उहाँको श्रम पार्टी भनेको भर्खरै आएर पनि इस्टाब्लिस हुनको लागि चाहिँ उहाँ एकदम ठुल्ठुलो केन्द्रीकृत पार्टीहरूलाई पनि उहाँले चाहिँ हल्लाइसक्नु भएको छ हो।
यो लोकप्रियता देखेर त सबै आत्तिएका छ नि।
तर उहाँले अब एक दुईवटा चिजहरू भने जस्तो तपाईँले भने जस्तो झट्टै आक्रामक नहुने होइन, केही सल्लाहहरू लिने, सुझाव पनि लिने। अब धेरै चाहिँ तपाईँको सामाजिक सञ्जालमा आइराख्दाखेरि पनि कतिपय चिजहरू चाहिँ गल्तीले गर्दाखेरि नि बाहिर निस्किने गर्छ, त्यसले सोचेर मात्रै बोल्ने। र विशेष गरेर मैले अहिले देखेको उहाँकोमा चाहिँ अलिकति सल्लाहकारहरू पनि राम्रो राम्रो राखेर अगाडि बढ्नुभयो भने त्यो पार्टीको एकदम उज्जवल भविष्य छ जस्तो लाग्छ।
जस्तो अब अध्यक्षज्यू, निर्देशकज्यू होइन, जस्तो तपाईँ चाहिँ अब एउटा सफल चलचित्र निर्देशक हुनुहुन्छ, संस्थाको अब एउटा निर्माताहरूको अध्यक्ष नै हुनुभएको छ होइन, तथापि तपाईँ एउटा राम्रो सङ्गीतकार, राम्रो गायक पनि हुनुहुन्छ र सुरुका दिनहरूमा मैले तपाईँसँग भेटघाट हुँदाखेरि तपाईँ राम्रो गीतहरू गाउनुहुन्थ्यो, गिटार बजाउनुहुन्थ्यो, एउटा गीतको चाहिँ एक किसिमको अब एउटा कम्पोज जस्तो गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो होइन। अनि लाग्थ्यो अब हाम्रो निर्देशक उदय सुब्बाजी चाहिँ राम्रो सङ्गीतकार पनि हुनुहुन्छ होला र राम्रो एउटा गायक पनि हुनुहुन्छ होला जस्तो मलाई लाग्थ्यो। तर पछिल्लो समयमा आउँदाखेरि गीत सङ्गीतलाई चाहिँ अलिकति माया मार्नु भएको हो कि नभ्याउनु भएको हो?
मैले नभ्याएर पनि हो। अनि फेरि अब कस्तो भयो भने म तपाईँले भने जस्तो गीत पनि गाउँछु, बजाउँछु पनि होइन, तर के हो भने अब मेरो मेन एउटा टार्गेट भन्छ नि, गोल चाहिँ केमा गर्ने भन्दाखेरि त अब मैले डाइरेक्सनमै जानुपर्ने भयो। अनि त्यस कारणले चाहिँ अब दुईवटा नाउँमा खुट्टा लगाइयो भने चाहिँ सफल हुँदैन भन्ने हिसाबले मैले चाहिँ गाउने बजाउनेलाई चाहिँ मैले अलिकति थाती राखेर मैले सम्पूर्ण मेरो चाहिँ मन मस्तिष्क श्रम चाहिँ मैले डाइरेक्टर बन्ने अनि कलाकार बन्नेतिर लागेर त्यसलाई चाहिँ अब छोडिसकेको त होइन, कहिले कहिले आफ्नै सन्तुष्टिको लागि गुनगुनाउँछु, तर मेरो अब त्यो चाहिँ मैले त्यतातिर चाहिँ मैले त्यो बाटो चाहिँ मैले बन्द गरेँ भनौँ न।
जस्तो तपाईँले निर्देशन गर्नुभएका चलचित्रहरूमा धेरै चर्चित हिट गीतहरू पनि छ होइन, कति दर्शकहरूलाई थाहा नहुन सक्छ, सँगसँगै बाँच्न पाऊँ होइन लगायत धेरै गीतहरू छ होइन।
सँगसँगै बाँच्न पाऊ भने हातै काट्यो चालिसे छुराले भन्ने छ, दुई चुल्ठी बाँड्नेलाई भन्ने छ, पछिल्लो टाइम मुर्चुङ्गा भन्नेको होइन, यस्तो धेरै छन्। मैले
जस्तो अब निर्देशकज्यू, जस्तो तपाईँले अब एउटा संस्थाको विभिन्न संस्थाको त तपाईँ नेतृत्व गर्दै आउनु भएकै नै हो तपाईँले होइन, र अब अहिले त अब निर्माताहरूको अध्यक्ष म अघि भनिहालेँ, अनि तपाईँले चाहिँ एउटा राम्रो चलचित्र निर्देशकको रूपमा र एउटा समाजमा एक किसिमको राम्रो पहिचान बनाउनु भएको छ। तथापि यसलाई चाहिँ अब धेरै समयसम्म चाहिँ अब तपाईँको जुन तपाईँ एउटा उदय सुब्बा भनेको तपाईँको एउटा लोकप्रियता पनि छ अहिले, यसले बचाइराख्नु अलिक गाह्रो पनि हुन्छ भन्छ मान्छेले, यसको बारेमा के सोच्नु भएको छ?
तपाईँले भने जस्तो ठिकै हो। कहिले कहिले काम गर्दै जाँदाखेरि अचानक तपाईँको अन्जानमा गल्ती गरिएला, तर बितेको दिन जस्तै मैले जानी जानी कुनै पनि म गल्ती गर्दिनँ होइन। आफ्नो काम अनि आफ्नो कर्तव्यलाई मैले राम्ररी बुझेर मात्रै म अगाडि हात लगाउँछु। त्यसले गर्दाखेरि मलाई लाग्छ भोलिको दिनमा पनि मैले त्यस्तो कुनै पनि समाजमा, देशमा अथवा कुनै जातीयमा अथवा समुदायमा चाहिँ एउटा हट हुने काम चाहिँ म गर्दिनँ जस्तो लाग्छ मलाई।
जस्तै अब हामीले यसरी तपाईँ र मेरो कुराकानी भइराख्दाखेरि कति दर्शकहरूले त तपाईँको पारिवारिक परिचय थाहा नहुनु पनि सक्छ होइन, तपाईँको पारिवारिक परिचय दिनुहोस् न, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
होइन, अब मेरो दुईजना छोरीहरू छन्।
एकजना अमेरिका हुनुहुन्छ, जेठी छोरी,
एकजना जेठी छोरी अमेरिका छ, कान्छी छोरी ब्याचलर पढ्दैछ।
एउटा गायिका हुनुहुन्छ नि, उहाँ चाहिँ जेठी कान्छी?
जेठी छोरी हो, जेठी छोरी हो।
जेठी नै हो। ए हजुर हजुर।
अहिले ऊ चाहिँ IT engineer छ त्यहाँनिर। अब त्यही त हो, अब हामीले त यही देशमा गएर भन्छौँ। अब अहिलेको बच्चाहरू मेरो मात्रै होइन, सबै तपाईँको पनि बच्चाहरू बाहिर नै जानु खोज्छ होइन। अब हुनु त अब यहाँ देशको यस्तो परिस्थितिले गर्दा पनि होला।
यो सरकार, यो बच्चाहरूको रहर, नेपाली जनताको रहर भन्दाखेरि पनि अब भनौँ उहाँ फ्युचर भविष्य हेर्छ नि त, नेपालमा भविष्य देखिएन। यहाँ जो पार्टीको झोले भएर पछि पछि कुदिन्छ, जो जनताको जो नेताको वरिपरि हुनिन्छ उनीहरूको मात्रै भविष्य देखियो नि त। हो कि यो त बाध्यता हो यो।
यो अहिलेको बच्चाहरूले के भयो भने सागर सर, अहिले चाहिँ बच्चाहरूले संसार चाहिँ एकैछिनमा चाहिँ हातमा हेर्ने पऱ्यो उनीहरूले होइन। अहिले त संसार सानो छ, मोबाइलमा टक्क हान्ने बित्तिकै संसार उनीहरूले देख्ने पऱ्यो। अब हाम्रो देशको अस्तव्यस्तताले तपाईँ हामी जस्तो सङ्घर्ष गरेर बस्न सक्ने स्थिति रहेन।
रहेन।
त्यो मेरो मात्रै होइन, तपाईँको पनि होइन, यो सबै नेपालीहरूको अहिले साझा समस्या हो कि जो मान्छे चाहिँ +2 पढेपछि ऊ बाहिर नै जानु खोज्छ पढ्न, एक छैन।
प्राय एउटा परिवारमा एकजना बाहिर नगएको घरै धेरै कम छ।
त्यो के हो भन्दाखेरि अहिले हाम्रो देशको राजनीतिक परिस्थितिले उब्जाएको चाहिँ एकदम नकारात्मक चिज हो त्यो। हाम्रो बच्चाहरू हामीबाट टाढा चाहिँ नहोस् भन्ने चाहन्छौँ हरेक बाबुआमाले, तर परिस्थिति बाध्यता, उनीहरूले उसको भविष्य यहाँ नदेखेपछि हामीले कति दिनसम्म गाली गर्ने, तर त्यो दिन ल्याउनुपर्छ भन्ने चाहिँ म अझै पनि अझै नेपाल एउटा सुन्दर देश, शान्त देश, राम्रो देश बन्छ नेपाल। किनभने नेपालीहरू एकदम इमान्दारी छ, नेपाली जनताहरू कति कति वर्षसम्म यहाँनिर कत्रा कत्रा युद्ध हुँदाखेरि नि अहिले आएर फेरि शान्त छ। त्यसले गर्दाखेरि देश हिमाल तराई पहाड देश पनि एकदम राम्रो छ हाम्रो भूगोलको हिसाबले पनि। यहाँको जनताहरू इमान्दार छौँ, तर अलिकति देश चलाउने जो सत्तामा बस्ने शासकहरूले चाहिँ देशलाई राम्रो गरेन, त्यस कारणले आउने बच्चाहरूले आफ्नो भविष्य देखेन कि। तर हामी जोड गर्नुपर्छ, यही देशमा अझै पनि छ, अझै हामीसँग समय देश बनाउने
अब नेपालमा चुनाव आउँदैछ, नयाँ नेताहरू आउँदै हुनुहुन्छ, आशा गरौँ नेपाली जनताहरूले नेपालमै बसेर र र विदेशमा रहनुहुने कति अब नेपालीहरूलाई स्वदेशमा आएर काम गर्ने अवसर मिलोस् होइन, हाम्रो माग त्यही नै हो।
हो। त्यही हो। विदेशमा बस्ने अब हाम्रो नेपालीहरू कति चाहिँ मैले भने नि त्यस्ता IT इन्जिनियरहरू छ, वैज्ञानिकहरू छ, डाक्टरहरू छन् होइन। त्यहाँ विदेशमा बस्ने हाम्रा बालबच्चाहरू पनि ओहो अब त हाम्रो देश राम्रो भयो, हाम्रो देशमै अवसर छ भनेर चाहिँ फर्किने दिन अब हाम्रो हातमै छ। अब चुनाव आइरहेछ होइन, त्यस कारण एउटा राम्रो उम्मेदवारलाई, राम्रो पार्टीलाई जसले चाहिँ यो देशको भविष्यलाई अझै उज्जवल बनाउँछ भने जस्तो गरेर हामी सबै मिलेर चाहिँ हामीले चाहिँ भोट दिनुपर्छ, त्यस्तो पार्टीलाई चाहिँ चुन्नुपर्छ जस्तो लाग्छ मलाई।
जाँदा जाँदै यो चुनावको कुरा, फागुन 21 गतेको चुनावको कुराहरू यसरी आइरहँदाखेरि के सोच्नु भएको छ अब राजनीतिमा?
अब अहिले नै चाहिँ म झट्टै त्यसरी उठिहाल्ने जाने समानुपातिकमा यसपाल पनि केही साथीहरूले, सङ्गठनको साथीहरूले नाम दिने कि भनेर चाहिँ भन्नुभएको थियो, तर अहिले नै छैन। किनभने अब हामी कला क्षेत्रबाटै चाहिँ एउटा राम्रो सन्देश दिने, कलाले पनि त एउटा राम्रो सन्देश दिन सकिन्छ, देशको सेवा गर्न सकिन्छ भन्ने हिसाबले ठिक छ। अब राजनीतिमा जो होल टाइमर छ उहाँहरू तपाईँहरू जानुहोस्, हामी हाम्रै कला क्षेत्रबाट सेवा गर्छौँ,
उहाँहरूसँग अब कला क्षेत्रबाट पनि सहकार्य गर्न सकियो नि त होइन?
गर्न सकिन्छ।
हो हो
मुलुकलाई राम्रो गराउने हो भने कुर्सीमै बस्नुपर्छ भन्ने पनि छैन होइन।
छैन, सही कुरो हो होइन?
तपाईँले हरेक दिन चाहिँ सकारात्मक सोच लिनुहोस्, सकारात्मक कार्य गर्नुहोस् होइन।
हो हो
त्यसले गर्दाखेरि भोलि हाम्रो देश पनि एउटा सकारात्मक सोचमा गयो भने सुन्दर बन्न सक्छ।
हो
सबै नेताहरूको पनि त्यही सुन्दर दिमाग पस्यो भने त होइन देश त राम्रो बन्छ नि त।
निश्चय पनि। अब अन्त्यमा जस्तो यो कार्यक्रम चाहिँ अमेरिकाबाट अपडेट हुन्छ होइन, हेल्लो अमेरिका अन्तर्गत स्टार अफ द डे हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण देश विदेशमा रहने जुन यो अहिले हेल्लो अमेरिका हेरिराख्नु भएको छ, सम्पूर्ण नेपाली दर्शकहरूलाई म भन्न चाहन्छु, सधैँ हाम्रो मनभित्र नेपाली चलचित्र रहोस्। जहाँ हामी जहाँ बसे पनि, विश्वको जुनसुकै कुनामा बसे पनि हाम्रो आफन्त, हाम्रो देश, हाम्रो माटोलाई माया गरौँ, जन्मभूमिलाई माया गरौँ र हामी सबै सकारात्मक सोच लिएर अगाडि बढौँ। अगाडि बढ्यौँ भने जति टाढा भए पनि हामी नजिकै हुन्छौँ, त्यही भन्न चाहन्छु। र तपाईँ लगायत इन्टायर टिम, हाम्रो हेलो अमेरिकाको इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो होइन, तपाईँ एउटा नयाँ अब एउटा संस्थामा अध्यक्ष भएर आउनुभएको छ होइन, तपाईँले अहिले भर्खरै पनि दुई तिनवटा मिटिङलाई चाहिँ अब मिटिङ गरेर आउनुभयो, अब यस पछाडि पुनः मिटिङमा जाँदै हुनुहुन्छ, बैठकमा जाँदै हुनुहुन्छ। तपाईँ अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, तथापि हाम्रो कार्यालयमा आएर हेलो अमेरिकालाई र स्टार अफ the डेलाई समय दिनुभयो, त्यसप्रति तपाईँप्रति हामी आभारी छौँ। नमस्कार।
धन्यवाद।
तपाईहरूले आजको हाम्रो स्टार अतिथिलाई सुनिसक्नुभयो, हेरिसक्नुभयो। हाम्रो सहकर्मी सागर सुब्बाज्यूले आजको स्टार अतिथिसँग गरिएको अन्तरङ्ग कुराकानी। आजको हाम्रो स्टार अतिथि अरू कोही नभएर सफल चलचित्र निर्माता तथा निर्देशक उदय सुब्बा। उहाँ वर्तमान चलचित्र निर्माता सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। ज्यूको सफल निर्माता तथा चलचित्र निर्देशक उदय सुब्बाज्यूको जीवनको भोगाईबाट, सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाईँ हामीले पक्कै पनि एक कदम अगाडि बढ्नको लागि उहाँको अनुभवबाट, उहाँको सफलताको सूत्रबाट तपाईँ हामीले प्रेरणा लिनेछौँ र अगाडि बढ्नको लागि उहाँको अनुभवहरू हामी हरेक एकको जीवनमा एउटा सूत्रको रूपमा प्रयोग गर्न पनि सक्छौँ। आगामी दिनमा हाम्रो आजको स्टार अतिथि सफल चलचित्र निर्देशक उदय सुब्बाज्यूको आगामी दिनमा पनि उहाँले सफल चलचित्रहरू दिनुहुनेछ र उहाँले आगामी दिनमा अझ धेरै सफलताको शिखर चुमोस् र उहाँको जुन चलचित्र निर्माता सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँको कार्यकालमा अझ राम्रो राम्रो कामहरू, चलचित्र सम्बन्धी कामहरू राम्रो होस् भन्ने हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ हेलो अमेरिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भन्दै आजको लागि स्टार अफ the डेबाट सहकर्मी सागर सुब्बासँगै म टोमा लामा बिदा हुन्छु। नमस्ते। Keep watching Hello America. Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America Online TV and News.
बाबा।
हस्त दर्शक महानुभावहरू, यिनै श्रृङ्खलाका साथमा आजको यो कार्यक्रमबाट यहाँहरूबाट ओझेल पर्नु पर्ने समय आइसकेको छ। हामीलाई सदा चाहिँ माया गरिदिनु होला। हाम्रो कार्यक्रमलाई यहाँहरूले लाइक, कमेन्ट्स, सेयर, सब्सक्राइब सधैँ नै गरिदिनु भएको छ। अझै यहाँहरूको हौसला, माया र ऊर्जा हामीलाई सधैँ नै रहिरहोस्। यो हाम्रो निम्ति नेक्स्ट लेभलको ऊर्जा हुनेछ भन्दै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा, सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि बिदा चाहन्छु। आज्ञा दिनुहोस्। नमस्ते।
Hello America, hello America,
Hello America, hello America,
I love America, we love America. Hello America.
hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका,
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America.
hello America, I love America, we love America. Hello America.